दिमाग ठन्डा गरौँ हिसाबले हाइकिङमा हिँडियो भनेर त यता पो आइपुगेछ है साथीहरू। गोदावरी नगरपालिका वडा नम्बर 10 मा आइपुगेछ। डिभिजन वन कार्यालय, वनको वृद्धि मापन प्लट, भालुङटार सामुदायिक वन, गोदावरी नगरपालिका ललितपुर भन्ने साइनबोर्ड टाँगिएको रहेछ। यो चापागाउँ नजिकै ताखेल भन्ने ठाउँ हो। ताखेलदेखि माथितिर हाइट यो घनाघोर वन जङ्गलमा छु म अहिले। बडो उकालो छ, हाइकिङ स्वास्थ्यको लागि फाइदा। अर्को कुरो यसो दिमाग ठन्डा, कति सहर बजारमा मात्रै बस्ने भनेर सहर बजारको मात्रै कति भिडियो बनाउने तपाईँलाई देखाउने भनेर चाहिँ आज यसो वनको डाँडा काँडा पनि देखाउँ भनेर यतातिर लागेँ। ल हेर्नुहोस्, यस्तो छ। सिँढी चढेर धेरै उकालो माथि म आइसकेको छु। यस्तो बस्ने फलाइचाहरू पनि राखिएको रहेछ। शीतल हावापानी छ। यस्तो सिँढी छ, उकालो हिँड्ने बाटो बनाइदिएका छन्। ल अब उँभो पहाडतिर उकालोतिर वन जङ्गलको पहाडको हाइकिङ गरौँ। साथीहरू, हामी यो गोदावरी नगरपालिका वडा नम्बर 10 चापागाउँ नजिकै रहेको ताखेलदेखि माथितिर डाँडामा रहेको भालुवाङ सामुदायिक वनमा क्षेत्रमा छौँ है हजुर। यस्तो छ है साथीहरू। ल ठाडै छ नि त उकालो, देख्नुभयो नि। हेरौँ कहाँसम्म यो डाँडा माथिसम्म यो बाटो जाने बाटो छ जस्तो छ। कहाँसम्म जाने ठाउँ छ हेरौँ। मान्छेहरू चाहिँ आवत जावत गरेको देखिँदैन। अब म पनि एक्लै छु, यसरी एक्लै आउने साहस गरिहालेँ। अब पुगिएला नि त। यस्तो छ यहाँको वन जङ्गल पहाड उकालो, असिन पसिन भइसक्यो यति हिँड्दैमा। हजुरहरू ल हेर्नुहोस्, शीतल चाहिँ शीतल छ, उकालो बहुतै हिँडिरहेछु, बहुतै दुःखले, बहुतै सास स्या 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 हुँदै सास फेर्नु पनि गाह्रो भइरहेछ। तैपनि शीतल यहाँ रुखपातको हावापानी, स्वस्थ हावापानी, स्वच्छ हावापानी, स्वच्छ वातावरणले गर्दाखेरि थकाइको महसुस भएको छैन। साथीहरू, यसरी हिँड्ने बानी गरौँ, कहिलेकाहीँ हिँडौँ, उकाली ओह्राली वन जङ्गल हिँड्ने गरौँ। सक्दाखेरि 70-80मा त 70-80 वर्षको उमेरमा एक्लै हिँड्ने कुरो पनि आएन। हामी जतिको बुढापाका त हुन्छ, हामी अहिलेसम्म त त्यति गाह्रो पर्दैन। बिस्तारै बिस्तारै यसरी यस्तो वन जङ्गल, यस्तो उकालो ओह्रालीमा एक्लै हिँड्न पनि हुँदैन। अहिलेसम्म चाहिँ हिँड्ने गरेको छु म पनि, बुढो त भइसकियो। अब अहिलेसम्मलाई चाहिँ आँट आउँछ हिँड्ने डुल्ने, आँट छ भनौँ न। यो कहाँसम्म उकालो रहेछ जाउँ हेरौँ। यो ठाडै उकालो छ, सिँढी चाहिँ राम्रो हिँड्ने व्यवस्था रहेछ, हिँड्नुलाई गाह्रो छैन, खुट्टा चाल्नलाई गाह्रो छैन, तर सास अलिकति बढ्ने गल्ने हुनसक्छ, किनभने यो ठाडै उकालोको कारणले गर्दाखेरि हिँड्न डुल्नलाई त त्यति खुट्टा चाल्नलाई त गाह्रो छैन, तर थाक्ने सम्भावना बढी छ भन्न चाहेँ। ल हेर्नुहोस्, घनाघोर जङ्गल छ। यहाँ बाघ भालु पनि पहिला लाग्थ्यो रे, अब अहिले पनि लाग्न सक्छ, हुनसक्छ। तर यसो मैले त्यहाँ स्थानीय बासिन्दालाई सोद्धाखेरि म यता मासतिर जानु पर्यो, सामान्य हाईकिंग भनौँ न, हाम्रो शब्दमा हाईकिंग भन्ने चलन छ। यहाँ उकालो पहाड चढ्नु पर्यो। बाघ भालुको केही डर छ कि बाघ भालु लाग्छ लाग्दैन भन्दाखेरि पहिला लाग्थ्यो, अहिले त लाग्दैन। जानुहोस् त मासतिर बडो रमाइलो ठाउँ छ, घुम्ने ठाउँ छ। मन्दिर पनि बनाउने कुरा छ, बनाउने क्रममा छन्, अब बनाउँछन् होला भन्ने कुरा भयो। कसले बनाउँदै गरेको, व्यक्तिले हो कि सरकारी तौरबाट बन्न लागेको हो भनेर सोधनी गर्दाखेरि व्यक्तिगत होइन भन्ने कुरो भयो। नगरपालिकाले हो कि सरकारले हो, जे होस् सरकारले बनाउने कुरो, स्थानीय सरकार, केन्द्रीय सरकार। अब यो त वन क्षेत्र परेछ, यो वन कार्यालय मातहतमा होला। यो कसरी समन्वय गर्ने हो त अब स्थानीय सरकारले समन्वय गर्ला, प्रदेश सरकारले समन्वय गर्ला, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले समन्वय गर्ला। अब पार्क बन्नु चाहिँ राम्रो, किनभने घुमफिर गर्नलाई, पिकनिक भोज गर्नलाई, एक्सर्साइज, मेन कुरो घुमफिर गर्नलाई पनि ठाउँ चाहिन्छ। यस्तो चाहिँ तपाईँको एकदम रमणीय शान्त वातावरण, आनन्दको ठाउँ, सुन्दर हरियाली, यस्तो ठाउँलाई चाहिँ व्यवस्थित गर्ने, पर्यटन क्षेत्र भित्राउने उद्देश्यले यो क्षेत्रको विकास, वन जङ्गलको संरक्षण, अब यहाँ केही बाटोघाटोको सुविधा, पानी, बत्ती, बाटोको सुविधा बनाएर कुनै पार्क बनाएर फुलबारी, बिसौनी, चौतारी, घुम्ने ठाउँ बनाउन सकेमा पर्यटन भित्राउने ठुलो अवसर हुनसक्छ। हाम्रो देशमा, हाम्रो काठमाडौँमै भनौँ न, काठमाडौँको वरिपरि यति सुन्दर ठाउँहरू छन्, यति सुन्दरताले भरिएको ठाउँ हो। वरिपरि डाँडाकाँडा छ, डाँडाकाँडा पनि फेरि उजाड खालको छैन, हरियाली हराभरा खालको, हावापानी फेरि एकदमै राम्रो, न गर्मी न जाडो, आनन्द खालको मौसम। यहाँ हेर्नुहोस् त, रुखपात पनि छन्, वन जङ्गल यसरी फैलिएको छ। यहाँ फाँडेर खेती किसान गर्ने भने यहाँ मकै कोदो सबै हुन्छ। यो लेक पनि होइन, बेसी पनि होइन, तर यो वन जङ्गललाई फाँडेर खेती किसान भन्दा पनि यो क्षेत्रलाई, वन जङ्गललाई फैलाउने, वन जङ्गलको संरक्षण गर्ने, हरिया वातावरण, यहाँको क्षेत्रलाई बढावा कसरी हुन्छ व्यवस्थित गर्ने, यहाँको गतिविधिलाई बढावा दिने, नयाँ किसिमको पुनर्संरचना गर्ने, बनाउने गरेमा यसबाट चाहिँ पर्यटक भित्राउने माध्यम र यहीँको स्थानीय पर्यटकहरू आउने, आय आर्जन गर्ने थलो पनि हुनसक्छ। र यहाँको उकुस मुकुस भएका काठमाडौँ भेलीका, काठमाडौँ उपत्यकामा उकुस मुकुस भएर बसेको जनताहरू, बसेका मानिसहरूलाई एकछिन भए पनि खुल्ला ठाउँमा सुसेली काट्दै, आनन्दको गीत गाउँदै आनन्दको अनुभूति गराउने ठाउँ, आराम गर्ने ठाउँ हुनसक्छ। रोजगार, अफिस सबै खालि व्यस्त मानिसहरूको लागि छुट्टीको दिन छुट्टी मनाउने, आफ्नो आनन्द लिने, मनोरञ्जन गर्ने, परिवारसहित आएर स्वास्थ्य लाभ गर्ने, खाजा, पिकनिक खाने, बोक्ने, मिठा मिठा कुरा गर्ने। कमसेकम यो ठाउँमा आइयो भने कविजीहरूले पनि राम्रो राम्रो गीतहरू लेख्न सक्नुहुन्छ, गायक पनि राम्रो राम्रो गीतहरू गाउन सक्छन्। यहाँको हावासँगै, यहाँको रुखपात ढुङ्गा माटोसँगै मिठो स्वरमा मिठो अनुभूति गर्दै यहाँको हावापानीसँगै आनन्द लिएर, आनन्द लिएको बेली जेको पनि आफ्नो आनन्द आत्माबाट राम्रो कुराको प्रस्फुटित हुन्छ। त्यसैले अब यहाँ जो कोही आउने हो भने यहाँ गीतकारले पनि राम्रो गीत लेख्ने, कविहरूले पनि राम्रो कविता लेख्न सक्ने, गायकहरूले पनि आनन्द महसुस गरेर मिठो मुस्कानमा गीत गाउन सक्ने देख्छु म। त्यसैले यो क्षेत्रलाई, काठमाडौँ नजिकै रहेको यो क्षेत्र सरकारले, यहाँका बुद्धिजीवी वर्गहरूले, योजनाकारहरूले, बुद्धिजीवीहरूले योजना बनाउने, सरकारलाई त्यसको सुझाव सल्लाह दिने, समन्वय गरेर यहाँका स्थानीय भद्र भलाद्मीहरूले विशेष जोड दिनुपर्ने देखिन्छ। यस्तो राम्रो ठाउँ रहेछ। म यहाँ सुनेको थिएँ, मैले धेरै पहिला सुनेको थिएँ, यो ठाउँ एकदम घुम्ने ठाउँ छ, रमाइलो छ, एकदम हाइटमा, काठमाडौँ नजिकै, चापागाउँबाट धेरै टाढा नरहेको, नजिकै रहेको डाँडा। यो डाँडामा घुम्न चाहिँ अति रमणीय छ अनि अति आनन्ददायक ठाउँ छ। तपाईँहरू जो कोही नजिकैको हाईकिंग एउटा तपाईँहरूको लागि उपयुक्त ठाउँ हुनसक्छ भनेर मैले सुन्ने गरेको थिएँ। ठ्याक्कै आज कताबाट मेरो दिमागले सोचेछ यो ठाउँ गएर एकचोटि हेरौँ, अवलोकन गरौँ, भिडियो बनाउँ न त भन्ने मनमा भयो। सायद तपाईँहरूले यो मेरो भिडियो देखेर धेरै साथीभाइहरूलाई चासो बन्न सक्ला। तपाईँहरू पनि आउनुभयो भने यहाँ एकचोटि तपाईँहरू स्वर्ग पुगे जस्तो अनुभूति, काहीँ कुनै यस्तो ठाउँ जहाँ हरेक कुरोले परिपूर्ण छ, त्यस्तो तपाईँको दिमागमा फिल हुनसक्छ। अरूलाई पनि भयो भन्ने सुनेको थिएँ, त्यही भएर त म पनि यहाँ आज आएको छु। तर म एक्लै छु। बाघ भालु आउने हो कि? बाघ भालु आयो भने चाहिँ एउटा कुरा जानिराख्नुपर्छ है साथी हो, हामीसँग खुकुरी छैन, हतियार छैन, बन्दुक छैन, तर बाघ भालु यदि आएको थाहा पाइयो भने, आफूलाई जानकारी भयो भने परै सतर्क हुनु पर्यो। परै देख्न साथ आगो देखाउनुपर्छ। हामीसँग आगो त छैन। आगो नभएपछि तपाईँको यही मोबाइलको टर्च लाइट बालेर ऊपट्टि फर्काइदिएपछि ती बाघ भालुहरू चाहिँ हट्न सक्छन्, अगाडि आउन सक्दैनन्। किनकि बाघ भालुको लागि आगो चाहिँ ठुलो शत्रु हो। आगो देख्नु साथ बाघ भालुहरू चाहिँ परै भाग्छन् भन्ने सुनेको थिएँ मैले पहिले, धेरै पहिला मैले सुन्नमा आएको। बुढापाकाले पनि त्यही भन्छन्, गाउँघरमा त बाघ भालु धेरै लाग्छ नि त, त्यही भएर गाउँघरमा यो कुरा चाहिँ गरेको, देखेको, सुनेको र हामी केटाकेटी हुँदा पनि बुढापाकाले कुरा गर्थे, बुढापाकाले त्यही भन्ने गर्छन्, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भने जस्तै यस्तो कुराहरू चाहिँ कोही कोही कुराहरू बुढापाकाको पनि सुन्नुपर्छ। पुराना कुराहरू, भोगेका कुराहरू बुढापाकाको सुन्नुपर्छ। आधुनिक कुराहरू अहिले त कम्प्युटरको जुग हो नि त, अब यही तपाईँको यो मोबाइलको विभिन्न सेटिङहरू गर्न मलाई नै आउँदैन। मैले अहिले चाहिँ युट्युबको थम्बनेल बनाउनु सिकेको छैन, किनभने हाम्रो पालामा थिएन पनि, सिकिएन पनि। अब बुढेसकालमा सिक्ने अब मौका पनि मिलेको छैन। अब यो युट्युब बनाउँदै भिडियो बनाउँदै टाइम गइरहेछ। अब सिक्नु पर्ला, अब युवाहरूसँग सिक्नु पर्ला, छोराछोरीहरूबाट सिक्नु पर्ला, अथवा कुनै इन्स्टिच्युटमा गएर सिक्नु पर्ला। सिक्नु चाहिँ सिक्नै पर्यो, तर अब आफ्नै छोराछोरीहरू आफ्नै नजिकका आफ्नो घर परिवारबाट सिक्यो भने पैसा लागेन, अनि अब इन्स्टिट्युटमा गएर सिक्यो भने त पैसा लागिगयो। पैसा हुँदा त केही छैन, पैसा नहुँदा त त्यो पनि अब सोच्नै पर्छ कि कसो साथी हो। ल यस्तो डाँडामा आइसक्यो कि अब रे बाफ्रे बाफ्रे, तपाईँहरूसँग यो भिडियोमा कुरा गर्दा त यहाँ यत्रो माथि कति माथि आइसकिसक्यो। ल हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे, तल काठमाडौँ भेली त तल पोखरी जस्तो, तल कहाँ खाल्डो माथि नथालो देखिरहेछ। ल हेर्नुहोस् त साथीहरू, धेरै डाँडा माथि आइपुगेछु म। ल हेर्नुहोस् त, यो डाँडाबाट काठमाडौँ भेली देख्न सक्नुहुन्छ। यस्तोले हेर्नुहोस् त, धेरै तल काठमाडौँ भेली देखिन्छ। म चाहिँ अहिले धेरै माथि छु। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ठाडै उकालो छ, नाक छुने उकालो। अब यसरी वन हेर्नुहोस् त, घनाघोर वन जङ्गल। तपाईँहरूलाई ठाडै उभै लगिरहेको छु, हेरौँ कस्तो छ, देखाउँदै लानेछु तपाईँहरूलाई है त। तपाईँहरूलाई पनि एकपल्ट त यो डाँडा घुम्न जाउँ न त जस्तो लागिसक्यो होला। मलाई त यस्तो ऊर्जा आइरहेछ कि हेर्नुहोस् त, यो हिँडेको थाहै भइरहेछैन। तपाईँहरूलाई मैले भने नि, अब थाक्न सकिएला यो उमेरमा, हिँड्न त त्यस्तै हो, थाकिएला भन्ने मैले तपाईँहरूलाई जुन भनिरहेको थिएँ जुन कुरो, अहिले थाकेको महसुसै भएको छैन। मलाई त यस्तो कि उमेरमा पनि यतिको उकालो चाहिँ जोसले हिँडिएन होला, हिँड्नु त हिँडियो होला, उमेरमा त धेरै हिँडियो होला, तर पनि अहिले बिर्सेर हिँडे जस्तो लागिरहेको छैन। अहिले यो बुढेसकालमा चाहिँ धेरै हिँडे जस्तो लागेको मात्र हो। हिँड्दै जाउँ, उकालो लाग्दै जाउँ, कस्तो छ म देखाउँदै लानेछु। ल है साथीहरू, यो डाँडामा राम्रो पार्क बन्ने जस्तो बुझियो। ल हेर्नुहोस् त, यी पूर्वाधारका कामहरू भइरहेका छन्। यी हेर्नुहोस् त, सुरुवात हुन लागे जस्तो देखिन्छ। यहाँ कसैलाई सोधौँ भने यहाँ कोही छैनन्, एकान्त ठाउँ यस्तो छ। यसभन्दा मासतिर पनि सिँढी देखिन्छ, मासतिर जाउँ, तपाईँहरूलाई कस्तो छ त्यता पनि म देखाउन चाहेँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी घनाघोर जङ्गलमा यसरी उकालो आएर यसरी मासतिर उकालो गइयो, मासतिर उकालो लागिँदैछ साथीहरू। तपाईँहरूलाई देखाउन चाहेँ। ललितपुर चापागाउँ नजिकै ताखेल डाँडामा भालुवाङ उपभोक्ता वन रहेको बन्न लागेको स्पोर्ट बन्न लागेको परियोजनातिर म लागिरहेको छु। सबैले नसुनेको, धेरै जसोलाई थाहा नभएको, धेरैजनालाई थाहा नभएको, धेरै नआइपुगेको ठाउँ, अचम्मको ठाउँ, मनमोहक ठाउँ, सुन्दर ठाउँतिर तपाईँहरूलाई लगिरहेछु मैले। हेर्दै जाउँ, बुझ्दै जाउँ, तपाईँलाई देखाउँदै लान्छु म, देखाउँदै लगिरहेछु, हेर्दै जानुहोस्। यस्तो राम्रो दृश्य, यस्तो राम्रो ठाउँ, यस्तो एकान्त ठाउँ, यस्तो डाँडा मनमोहक ठाउँ, जहाँ कोही नपुगेको ठाउँ, कसैलाई थाहा नभएको ठाउँतिर लगिरहेछु। सरकार र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको नजरमा, स्थानीय भद्र भलाद्मीको नजरमा परिसकेको एउटा डाँडा एउटा पर्यटकीय क्षेत्र बन्न लागेको स्पोट, एकदम रमणीय स्थल। ल फाइनल्ली साथीहरू आइपुगेछ है डाँडामा। ल हेर्नुहोस्, यताबाट डाँडा पश्चिम दक्षिणतिर पनि गहिरो देखियो, तलतिर बस्ती रहेछ, पारी बस्तीहरू देखियो। अब यहाँबाट चाहिँ सिधै ओह्रालो, जसरी आइयो उकालो त्यसरी नै ओह्रालो छ यता। अब यता यी वरिपरि तपाईँहरूलाई मैले देखाएँ, म यो डाँडामा छु अहिले। ल देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ डढेलो लागेको रहेछ। अब केही रुखपातहरू डढेलो लागेको देखियो, पातहरू पलाउँदै गरेको पनि देखियो, यस्तो रहेछ हजुर। ल यो डाँडामा ठ्याक्क आइपुग्यो, हेर्नुहोस् त कस्तो डाँडा। यो डाँडाको विकास गर्ने भने यो काठमाडौँका सबै मान्छे जनताहरू यहाँ ओहिरिन्छन्, घुम्न, डुल्न, रमित हेर्न, पिकनिक भोज भतेर गर्न, अब कुनै फिल्म सुटिङ गर्न। यहाँ पार्क बनाइदिने भने यहाँ फुल बिरुवा गोदावरीको जस्तो चाहिँ नि पुरा बगैँचा लगाइदिने भने यहाँ मान्छेहरू त सयौँ होइन, हजारौँ होइन, लाखौँ मान्छे थुप्रिने जस्तो सुन्दर ठाउँ रहेछ। ल देख्नुभयो नि साथीहरू। ल तपाईँहरूलाई यो डाँडामा आएर मैले चाहिँ नि पुरै देखाउने मौका पाएँ तपाईँहरूलाई। अब यतातिर एउटा के रहेछ भने, ल हेर्नुहोस् त, यहाँ एउटा ट्याङ्की पनि रहेछ। यो ट्याङ्की बनाएको रहेछ अहिले। हेर्नुहोस्, यो ट्याङ्की मेरो पछाडि ट्याङ्की देख्न सक्नुभयो। यो ट्याङ्की यहीँको पानी त यहीँ त डाँडामा त पानी हुने कुरो भएन, कहाँ माथिबाट कुन डाँडादेखि पानी लिएर राखेको हुनसक्छ। यो पानीको ट्याङ्की नै हो, पानीको व्यवस्था पनि रहेछ है। सबै यहाँ व्यवस्थाहरू पूर्वाधारहरू तयार गरिरहेको बुझियो। भविष्यमा केही न केही चाहिँ यहाँ होला जस्तो छ र हुन्छ नै, पक्कै हुन्छ, हुने खालको ठाउँ रहेछ। आशा गरौँ चाँडै नै तपाईँ हामीले सबैले भ्रमण गर्ने ठाउँ हुनेछ भन्दै भिडियो पनि लामो भयो। तपाईँहरूलाई यो डाँडा देखाएर चाहिँ म अब ओह्रालोतिर लाग्छु। धेरै दुःखले आएँ, धेरै मुस्किलले आएँ भनौँ भन्दाखेरि चाहिँ, तर आउँदाखेरि चाहिँ यो एकचोटि पुग्न मन लागेको ठाउँ, शान्त वातावरण, आनन्दलायक ठाउँ, मिठो हावाको मुस्कुराउँदै हावासँगै रुमलिँदै आउँदाखेरि यो डाँडामा आएको पनि पत्तै भएन रहेछ साथीहरू। साथीहरूलाई के अनुरोध गरौँ भने नयाँ साथीहरूले भिडियो हेरी सब्सक्राइब गरी अल नोटिफिकेसनमा थिचिदिनु होला भन्न चाहेँ। हस् त, धन्यवाद।